विकास गरौँ भनेर लाग्ने ठुलो समूह छ, तर केही मान्छेहरूले विकास होइन, ध्यान अन्त डाइभर्ट गर्ने, हाम्रा एचिभमेन्टतिर होइन, विकनेसतिर कहाँ देखाउने, त्यो पनि ठिक छ, तर डिस्टर्ब हुने गरी, त्यो प्रयासमा डिस्टर्ब हुने गरी नगरे हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यसका लागि अब हामी फेरि डिजिटलतिर कुरामा जाउँ। हामीले अहिले गरिरहेका प्रयास दुईटा कुरामा छ। एउटा गुड गभर्नेन्स, सुशासनको कुरो, त्यसमा करप्सन कन्ट्रोलका कुरादेखि लिएर सर्भिस डेलिभरीका कुरा र सर्भिस डेलिभरी गर्नका लागि सर्भिस सेक्टर आफैलाई त्यसलाई वेल इक्विप्ड गर्नु पर्यो र अगाडि बढाउनु पर्यो। यसका निम्ति चाहे अरू सेक्टर हुन्, गुड गभर्नेन्सको सेक्टर होस्, यसमा पनि आइसिटीको आवश्यकता छ र डेभलपमेन्टमा पनि आइसिटीको आवश्यकता छ। त्यसर्थ यसमा हाम्रो जोड जान्छ। मैले हिजो मात्रै पनि निर्देशन दिँदाखेरि भने स्पेसमा अब हामी हाम्रो अर्बिटमा हाम्रो चाहिँ सेटेलाइट हुनुपर्दछ, नत्र भने अरूको कुरामा मात्रै भर परेर, अरूको सर्भिसमा मात्रै भर परेर हुँदैन।
हाम्रो आफ्नै सेटेलाइट
आफ्नै चाहिन्छ। ल इम्प्लिमेन्टेसन र ल इन्फोर्समेन्टबाट हुने कुरा शून्यमा पुर्याउन चाहिँ सकिँदैन। त्यसबाट मानिसको एजुकेसन, मानिसको मोरल बुस्टअप गर्ने र मानिसमा क्यारेक्टर, मानिसमा आचरण, चरित्र, गुणवत्ता, यी चिजहरूले मान्छेले आफूलाई सेल्फ रेस्ट्रेन्ट गरोस्, सेल्फ गभर्न गरोस् कि म गलत गर्दिनँ भन्ने एउटा कमिटमेन्ट मान्छेले आफूले लियो भनेदेखि त सबै समस्या समाधान छ नि। नेपालमा जे कुरा चल्छ, चलाइन्छ, जुन कारोबार नेपालमा हुन्छ नेपालको कानुन अन्तर्गत हुनुपर्दछ, नेपाल सरकारले थाहा पाएको हुनुपर्दछ, नेपाल सरकार नेपाली जनताप्रति, नेपाली कानुनप्रति उत्तरदायी भएको हुनुपर्दछ र यहाँबाट जो इन्कम गर्छ त्यसको ट्याक्स यहाँ तिर्नुपर्दछ, लाभको ट्याक्स यहाँ तिर्नुपर्दछ। त्योभन्दा बाहिर बस्छु भन्ने छुट कसैलाई पनि हुँदैन। त्यसकारण स्ट्रिक्टली इम्प्लिमेन्ट गरिन्छ। नेपालमा प्रयोग हुने यस्ता चिजहरूले नेपालमा अफिस खोलेको हुनुपर्दछ, नेपालको कानुनमा रजिस्टर्ड भएको नलेजभित्र आएको हुनुपर्दछ र नेपालको कानुन अन्तर्गतका दायित्वहरू र उत्तरदायित्वहरू पुरा गरेको हुनुपर्दछ। सञ्चार मन्त्रालयले हामीलाई यो उसमा चाहिँ जस्तो अस्करजीहरूले चलाउनु भएको छ के गुरु भनेर, त्यसमा सञ्चार मन्त्रालयले हामीलाई इन्टरनेट सर्भिस त्यहाँ पुर्याइदिने, जहाँ जहाँ हामीले विद्यार्थीहरूलाई काम गरिराखेका छौँ त्यहाँ इन्टरनेट सर्भिस पुर्याउने त्यो काम गरेका छौँ र त्यो उहाँहरूले दूरसञ्चारले मद्दत गरेको छ। र फेरि पनि म दूरसञ्चार मन्त्रालयलाई भन्न चाहन्छु कि उत्साहका साथ मद्दत गर्नुहोस् कि इन्टरनेट सर्भिस सबै ठाउँमा विद्यार्थीहरू भएका ठाउँमा पुर्याइयोस्। एउटा त्यहाँ एउटा सर्भिस चाहिँ त्यहाँ जोड दिँदाखेरि, एउटा फेसिलिटी जोड दिँदाखेरि त्यहाँका विद्यार्थीहरूले चाहिँ नि राम्रो नतिजा ल्याउन सक्छन्।